안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लन। आज पनि हामी फेरि सदा चाहिँ के हो त हामी सेट लिएर उपस्थित भएको छु। राम्ररी हेर्नुहोला र आज हामी 21 सेट लिएर उपस्थित भएको छु। सायद तपाईँलाई पनि परीक्षाको लागि यसले केही न केही सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। राम्ररी हेर्नुहोला है त। ल एकचोटि हेरौँ, यो पिक्चर हेर्दा तपाईँहरूलाई अब सजिलैसँग पत्ता लगाउन सक्नु भइहाल्नुहुन्छ। यसो भन्छ थम खुरिमल फोको दिएको चित्रलाई हेरेर मानुन थानारुल भन्नाले मिल्ने शब्दहरूलाई खोरसिप्सो छान्नुहोस्। यो के हेर्नुहोस् त, यो हेर्दैन चक्कु हो कि होइन? हो, यो चाहिँ के त चक्कु हो। हामीले के त कार्पेटहरू काट्ने बेलामा प्रयोग गरिने चक्कु हो। ल हेर त्यसो भए छा भनेको टेप हो भन्छ है, के अरे टेप, छा भनेको टेप हो। कुनै पनि नाप्न प्रयोग गर्छ नि यस्तो खालको एउटा छिकाक्छ चाहिँ यो हो होइन। यो चाहिँ छा भनेको टेप हो क्या, स्केल, के अरे स्केल भनिदिनु भयो। ल स्केल भन्छ यो। अर्कोमा खाल भनेको चक्कु भन्छ, के अरे चक्कु भन्छ। फुल पेन भनेको तपाईँको डट पेन भन्छ, के अरे डट पेन, डट पेन छ। खावी भनेको कैँची भन्छ। ल के रहेछ त्यसमा अब? ल यसमा कुनै पनि के हो त डाउट त छैन होला। अब तपाईँको माथिको चाहिँ छा स्केल हो। अब छिकाक छा भनेको चाहिँ यो 90 डिग्री हुन्छ। खाल भनेको चक्कु हो। त्यसो भए फुल पेन भनेको डट पेन हो। भनेपछि खावी भनेको कैँची, कैँची पनि होइन। भनेपछि राइट एन्सर कुन भयो चाहिँ एक नम्बर चाहिँ हाम्रो राइट एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यस्तै गरेर अब हामी अर्कोमा जाउँ। ल दुईले भन्छ हेरौँ के गर्दैछ यो मान्छे, हेर्नुहोस् त। यसले भन्छ थम खुरिमल फोको दिएको चित्रलाई हेरेर मानुन थनारुल भन्नाले मिल्ने शब्दहरूलाई खोरसेप्सो छान्नुहोस्। हो के हो र दिएको चित्रलाई हेरेर मिल्ने शब्दले छान्नुहोस् भन्छ। यो के गर्दैछ दुईजना मान्छे के गर्छ, हात समाउँदैछ कि हात मिलाउँदै हो त? हात मिलाउने यहाँ माथि मिलाउँछ त, मिलाउनु त तल ठ्याक्कै दुईवटा हातको यस्तो अब समाउँथ्यो होला। भनेपछि यो के रहेछ त्यसो भए यो हात समाइरहेछ, के अरे हात समाइरहेछ। एकले भन्छ इन्सारुल हगुसुम्दा अभिवादन गर्दैछ हो त। अर्कोमा आक्सु भनेको चाहिँ के त हात जोड्नु अथवा हात मिलाउनु, हात मिलाइरहेको छ, मिलाई के अरे रहेको भन्छ। यसले चाहिँ नोरेलो फुरुका भनेको गीत गाइरहेको छ भन्छ। यसले चाहिँ सोनोल छपको भने हात समातिरहेको छ भन्छ, हात के अरे समातिरहेको छ भन्छ, समातिरहेको छ भन्छ। ल तपाईँको विचारमा के चाहिँ हो त यो? हात समातिरहेको हो कि गीत गाउँदै हो कि हात मिलाउँदै हो कि अथवा अभिवादन गर्दै हो त? के गर्दै भन्नुहोस् त? हो भनेपछि अब तपाईँको हात समातिरहेको हो नि त होइन। हो अब अभिवादन गर्ने बेलामा के चाहिँ ढोकेर अथवा के भएर के हो त तपाईँको अन्य हाँस्यो यताउता हुनु पर्थ्यो, त्यो छैन। यो आक्सो हात मिलाउनु त होइन, हात त यहाँ माथि मिलाउँछ त, मिलाउँदैन होला नि त। भनेपछि यो पनि मिलेन, गीत गाउनु त मिल्दै मिलेन। राइट एन्सर कति रहेछ? हात के गर्दैछ अरे समातिरहेको चाहिँ हाम्रो एन्सर हुन आयो है त। ल त्यसो अब अर्कोमा जाउँ तिनमा। ल तिनले भन्छ हेरौँ के भन्छ हेरौँ। थम छिर्मने थपसिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। ल थम थनवा दिएको शब्दौलीसँग ख्वाङ्गेनुन गसुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमेका के हो? र दिएको शब्दौलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ है त। त्यसो भए हेरौँ यो सामाङ भनेको रे अब पहिला फुती छिरा भनेको के चाहिँ ठोक्नु अथवा ठोकिनु भन्दा नि हुन्छ। फुती छिरा भनेको ठोकिनु है। ल ठोकिनु, ठोकिनु, कुनै ठोक्छ नि मान्छे ठोकिनु। त्यसो भए हेरौँ एकमा सामाङ भनेको मृत्यु भन्छ, के अरे मृत्यु, ल मृत्यु भन्छ। छे भनेको दुर्घटना अथवा के त यो पनि दुर्घटना नसोचिकन के लाग्नु भनेको है, दुर्घटना आपत विवाद भन्दै हुन्छ, दुर्घटना भन्दैन भयो, दुर्घटना आपत विवाद के अरे आपत विवाद पनि भन्छ। ल आपत विवाद, आपत विवाद हुन्छ नि मान्छेहरू होइन, आपत विवाद हुनु। अर्कोमा छिगव्यङ भनेको पेसा अनुसारको पेसाजन्य रोग भन्दैन होला, पेसाजन्य रोग भन्छ, पेसाजन्य रोग। अर्कोमा छाङ्गे भनेको अपाङ्गता, मान्छेहरू हुन्छ नि त कुनै कुनै एक्सिडेन्ट पऱ्यो अपाङ्गता है। ल अपाङ्गता, ल के चाहिँ हो त्यसो भए अब यसमा ठोकिनुको के हुन्छ? ठोकिनुको अब यो त तपाईँको ठोकिनु अपाङ्गता त भएन, ठोक्दैमा अपाङ्गै हुन्छ भन्ने छैन। पेसाजन्य रोग त ठोक्ने भन्ने कुरै भएन। दुर्घटना भने आपत विवादमा परेको तपाईँ कहिलेकाहीँ नसोचिकन ठोकिनु भने त मान्छेले जानी जानी ठोकिन्छ त, जानी जानी ठोकिन आपत विवादमा कहिलेकाहीँ ठोकिन पनि सक्छ। त्यही भएर त दुर्घटना मृत्यु, दुर्घटना भन्दैमा मान्छे मृत्यु नै हुन्छ भन्ने छ त छैन है। ल त्यसो भए राइट एन्सर कति भयो? इभन। ल चारले के भन्छ हेरौँ। चारले भन्छ थम छिर्मने थपसिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेर भन्छ। के अरे दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। त्यसो भए हेरौँ थम थनाय दिएको शब्द ओलीको फान्दे भनेको विपरीत, के अरे विपरीत मारुन कुरा चाहिँ मुवासिमीका के हो? विपरीत कुरा चाहिँ के हो भनेपछि ठ्याक्कै अग्लोको होचो, कालोको गोरो होइन, मिठोको के हो त त्यो नमिठो अथवा गुलियोको तितो, यस्तै हुन्छ नि उल्टो, ठ्याक्कै उल्टो कुरा छान्नु भन्छ।
भनेपछि के चाहिँ हो त हेरौँ त अब। हो, एकमा यो नुरिदा भने वृद्धि हुनु अथवा बढ्नु भनेको, वृद्धि हुनु है, के अरे वृद्धि हुनु अथवा के बढ्नु भनेको, के अरे बढ्नु भनेको है, बढ्नु भन्छ। अब यसको उल्टो त घट्नु हुनुपर्छ, के बढ्नु नै हो त? होइन नि है। ल यो छुल्लिँदा भनेको घट्नु, यहाँ रहेछ। ल घट्नु। फुल्लिँदा भनेको खोल्नु, के अरे खोल्नु। यो मुल्लिँदा भन्छ के अरे मुल्लिँदा भनेको टोक्नु, मुल्लिँदा भनेको टोक्नु, यो मुल्लिँदा रहेछ है। मुल्लिँदा भनेको तपाईँको के हो खास चाहिँ मुल्लिँदा भनेको चाहिँ समाउनु भन्ने अर्थ लाग्छ, यो चाहिँ के भन्छ टोक्नु भन्ने अर्थ लाग्यो है। ल ल एन्सर पत्ता लगाउनु के होला त्यसो भए भन्नुहोस् त। ल एन्सर पत्ता लगाउँ हामीले अब। ल भनेपछि के रहेछ त्यसो भए भन्नु त अब। यो मुल्लिँदा भनेको तपाईँको टोक्नु भन्ने अर्थ लाग्छ, के अरे टोक्नु। ल टोक्नु। यो खुरिदा भनेको त चित्र कोर्नु है, खुरिदा भनेको के हो त चित्र के अरे कोर्नु, चित्र कोर्नु, चित्र कोर्नु। ल खुरिदा, खुरिमुल खुरिदा भने चित्र कोर्नु हुन्छ। भनेपछि यसको के होला त ठ्याक्कै वृद्धिको के हुन्छ भन्नुहोस् त अब। हो बढ्नुको सिधै के भयो घट्नु भन्ने एन्सर लाग्यो। यो दुईवटा खोल्नु पनि मिलेन, टोक्नु पनि मिलेन, यो चित्र कोर्नु पनि मिलेन। राइट एन्सर आयो कतिको एक हो है त। ल ल त्यसो भए अब पाँचमा जाउँ। पाँचले के भन्छ एकचोटि हेरौँ। पाँचले भन्छ फिङखाने खाली ठाउँमा थोरोगाल जाने खाजाङ अलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खोरोसेप्सियो छान्नुहोस्। हो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। मरिका भनेको टाउको नमु आफसुम्दा ज्यादै दुख्यो रे, टाउको ज्यादै दुख्यो। याकु गएछ भनेको औषधि पसलमा यागुल सा मगसुम्दा औषधि किनेर खाएँ। हो टाउको ज्यादै दुख्यो, औषधि पसलमा औषधि किनेर खाएँ डर छ। मरिका टाउको थ आफुम्दा अझ दुख्छ, अझै पनि दुख्छ रे। अझै हेरौँ टाउको ज्यादै दुख्यो होइन, औषधि पसलमा औषधि किनेर खाएँ, टाउको अझै दुख्यो भन्छ। अब हेरौँ यो माछिम्ने भनेको त अन्तमा भन्छ, के अरे अन्तिममा, अन्तिममा। यो थुदिया भनेको तपाईँको अखिरमा अथवा के हुन्छ अर्को अन्तत पनि हुन्छ, अखिरमा भन्ने अखिर, अखिर, अखिरमा, अखिरमा त टाउको दुख्यो भन्छ नि मान्छेहरूले। आमुरी भनेको जसरी पनि होइन, ल जसरी पनि। ल त्यसो भए अब यो ओहिरिया भनेको बरु रे, के अरे बरु, टाउको दुख्यो बरु रे। एकचोटि हेरौँ है त के चाहिँ हुँदो रहेछ, एकचोटि हेरौँ। टाउको ज्यादै दुख्यो, औषधि पसलमा औषधि किनेर खाएँ, टाउको अझ दुख्छ त होइन। हेर है औषधि टाउको ज्यादै दुख्यो होइन, औषधि पसलबाट औषधि किनेर खाएँ, डर टाउको अझ दुख्छ भनेपछि के हो त अन्तमा, अन्तिममा दुख्यो, अन्तिममा हुन्छ कि अन्तिममा त नमिल्ला। त्यसमा के होला अब थुदिया भनेको अरे अखिरमा, अखिरमा टाउको दुख्यो अरे अखिरमा, यसले जसरी पनि दुख्यो अरे बरु टाउको दुख्यो भन्छ। के होला त्यसो भए अब भन्नुहोस् त के हुनसक्छ? त्यसो भए त अन्तिममा के भयो, अन्तिममा ए के अरे अन्तिममा के कुन हुन्छ अरे भन्नुहोस् त अब त्यसो भए। त्यसो भए अब के त बरु होइन। अब अन्तिममा टाउको दुख्यो त भएन, अखिरमा टाउकै दुख्यो नि भन्नु मिलेन। आमुरी जसरी पनि टाउको दुख्यो त बरु टाउकै दुख्यो, टाउको अझ बरु के भन्न खोज्यो भने टाउको ज्यादै दुख्यो, औषधि पसलमा औषधि किनेर खाएको थियो, खाएँ, बरु टाउको झनै बढी दुख्यो। यसको मतलब के त झनै बढी दुख्यो भन्ने लाग्यो क्या। थ भनेको झनै, झनै भन्ने अर्थ लाग्यो। यहाँ चाहिँ अझ पनि हुन्छ झनै। ल औषधि पसल, औषधि के टाउको ज्यादै दुख्यो, औषधि पसलमा औषधि किनेर खाएँ, बरु है, बरु के भयो टाउको अझ दुख्यो, झन् खाएको बरु फेरि के हो त दुख्यो, अझ दुख्यो भन्नु खोजेको। बरु के अरे टाउको चाहिँ के अरे बढी दुख्यो भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ सापन हाम्रो एन्सर हुन आयो। ल पाँचमा हेरौँ अब। पाँचले भन्छ थोङदिमुन सिजाङुन भनेको थोङदिमुन भनेको कोरियाको एउटा थोङदिमुन बजार छ। दोङदिमुन बजारमा सागो भनेको सस्तो र छोन मुल्गनी भनेको राम्रो सामान डटर छ। मान्किरो भनेको धेरै भएकोले डटर छ कुरै छ। त्यसकारण ओइगु सारम दुर्दो भनेको विदेशी मान्छेहरू पनि मानि छजनुन भनेको धेरै खोज्ने हो धेरै भेटिने खोसिम्दा ठाउँ हो रे। अझ हेरौँ थोङदिमुन सिजाङमा चाहिँ सस्तो र राम्रो सामानहरू धेरै भएकोले डटर खुरेछ। त्यसैले ओइगु साराम दुल्दो विदेशी मान्छेहरू पनि मानि छान्नुन खोसिम्दा विदेशीहरूले पनि धेरै खोज्ने ठाउँ हो भन्छ। एकचोटि हेरौँ त्यसो भए मान्किरो धेरै भएकोले डटर छ। नप्सुम्दा भनेको चौडा अथवा फराकिलो रे, के अरे चौडा अथवा फराकिलो, फापुमिदा व्यस्त, व्यस्त, मसिसुम्दा ह्यान्डसम अथवा आकर्षक भन्ने भयो। के अरे आकर्षक, मान्छेलाई चाहिँ आकर्षक भन्ने मिलेन, ह्यान्डसम भन्नुपर्छ। के भन्नुपर्छ मान्छेलाई? ह्यान्डसम भन्नुपर्छ। युम्याङ हादा भनेको तपाईँको के त प्रसिद्ध हुनु, के अरे प्रसिद्ध अथवा धेरै मान्छेलाई थाहा भएको कुरा क्या, प्रसिद्ध भनेपछि के चाहिँ होला त्यसमा अब? हो, 동대문 시장 चाहिँ सस्तो र राम्रो सामानहरू धेरै भएको प्रसिद्ध छ, युम्याङ प्रसिद्ध छ। त्यसैले के हो त विदेशी मान्छेहरू धेरै के हो त खोज्ने अथवा जाने ठाउँ हो भनेपछि अहिलेको राइट एन्सर चाहिँ हाम्रो कति हुनुभयो? त्यसो भए अब यसको कति भयो? 4 नै एन्सर भयो। प्रसिद्ध अब ठाउँलाई अब आकर्षक भन्न मिलेन, कुनै पनि वस्तुलाई आकर्षक भन्न मिल्यो, व्यस्त पनि मिलेन, चौडा पनि मिलेन है। धेरै भएकोले धेरै भएको के अरे प्रसिद्ध छ, त्यसैले के हो त मान्छेहरू चाहिँ धेरै के हो त खोजेर आउने भनेको है। ल ल सातमा हेरौँ। ल सातले भन्छ फिङखाने खाली ठाउँमा थोरगाल जाने खाजाङ हलबाजुङ गसोल सबै मिल्ने कुरालाई खोरोसिप्यो छान्नुहोस्। ल खाली ठाउँमा जाने सबै मिल्ने कुरालाई छान्नुहोस् भन्छ। ओइगोक इन्ल्याक छिव सेन्थाएसा भनेको विदेशी मजदुर केन्द्रबाट हाङ्गुगोरोल मुरेरो भनेको कोरियन भाषा निःशुल्क रूपमा फेउल शब्द सिक्न सकिन्छ। सिन्छाङ्गन भनेको निवेदन चाहिँ सेन्थाए भनेको सेन्टरमा डर छ, फाङमुन हेसा भनेको भेट भ्रमण गरेर अथवा उपस्थिति भएर तपाईँ त्यहाँ पुगेर हेयाम्निदा गर्नुपर्छ। आफै त्यहाँ पुगेर के गर्नु पर्यो, के गर्नुपर्छ, निवेदन गर्नुपर्छ। अझ हेर उइगुक इन्ल्याक शिव सेन्थान भनेको अब ओइगुक इन भनेको विदेशी मजदुर, छिवन सेन्थान भनेको सहयोग केन्द्रमा चाहिँ, त्यसो भए हाङ्गुगरुल मुरेरो भनेको कोरियन भाषा निःशुल्क रूपमा चाहिँ फेउल्सु सुविधा सिक्न सकिन्छ। सिन्छाङको निवेदन चाहिँ सेन्था एवं सेन्थामा डर छ, फाङमुन हेसा भेट भ्रमण गरेर अथवा आफै सहभागी भएर हेयामिदा गर्नुपर्छ अरे। फाङमुन भनेको त तपाईँको के हो त तत्कालै अथवा तुरुन्तै भन्ने पनि होला, तत्कालै। खुम्बाङ भनेको त भर्खरै, इमी भनेको अगावै हो पहिल्यै, शिक्षक भनेको आफै हो स्वयं, आफै वा स्वयं भन्छ। के चाहिँ होला यो? ल पत्ता लगाउँछ के होला अब? हो, विदेशी मजदुर केन्द्रमा चाहिँ कोरियन भाषा निःशुल्क रूपमा सिक्न सकिन्छ। निवेदन चाहिँ सेन्टरमा के हो त तत्कालै, तुरुन्तै, अगावै के भयो? शिक्षक आफै हो स्वयं, आफै स्वयं के गर्नु पर्यो? भेट भ्रमण गरेर गर्नुपर्छ। भनेपछि राइट एन्सर कति भयो? साबन। ल आठको हेरौँ, आठले के भन्छ एकचोटि हेरौँ। आठले भन्छ फिङ्खाने खाली ठाउँमा थुरगाल जाने खजाङ अलमाजुङ गसोल सबैले मिल्ने कुरालाई खरोसिप्यो छान्नुहोस् रे। छनुन भनेको म चाहिँ यी होइसा यो कम्पनीमा है, यी होइसा यो कम्पनीमा खेसोक इरहागो सिप्सुम्ता लगातार काम गर्न चाहन्छु, निरन्तर रूपमा काम गर्न चाहन्छु रे। कुरैछ त्यसैले खुल्लो खेयाकी भनेको श्रम सम्झौता चाहिँ कुन्नाम्यान सक्यो भने, श्रम सम्झौता कसरी सक्यो भने खेयाकुल श्रम सम्झौता अथवा पूर्ण सम्झौता है, खेयाक भनेको त सम्झौता चाहिँ डटेर हाम्निदा गरिन्छ रे। यन्जङ हराएको थप गर्ने विचारले, के अरे थप गर्ने विचारले, हेजी हराएको रद्द वा बदर गर्ने विचारले, के छ अरे रद्द गर्ने विचारले, छुइसो भने क्यान्सल गर्ने विचारले, छुइसो भने क्यान्सल नै हो, क्यान्सल गर्ने विचारले, क्यान्सल गर्ने के अरे विचारले, मान्यो हराएको भने एक्सपायर अथवा म्याद सकाउने विचारले, के अरे म्याद सकाउनु, ल म्याद सकाउने विचारले। ल के चाहिँ हो त त्यसो भए अब? हो, म चाहिँ यो कम्पनीमा लगातार काम गर्न चाहन्छु, त्यसैले श्रम सम्झौता सक्यो भने लगातार के अरे अब डट छ, अब सकाउने विचारले, रद्द गर्ने विचारले, यो पनि बदर हो क्यान्सल गर्ने विचार के हुन्छ? यन्जङ हराएको भनेको थप गर्ने विचार छ, हराएको हामीले भनेको विचार छ, ले नभइकन छ, के अरे विचार छ है, सबैमा छ भन्दा के गर्ने विचार छ अरे थप गर्ने विचार छ भनेपछि राइट एन्सर कति भयो? साब के अरे इल्भन 8को 1 है। ल अब 9मा हेरौँ। 9ले के भन्छ? थम छिर्मने थप शिक्षा दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यी सारामी यो मान्छे इरहानुन गोसुन काम गर्ने ठाउँ चाहिँ अधिएमनिका कहाँ हो? यो मान्छे काम गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छ। के अरे यी सारामी भनेको यो मान्छे इरहानुन गोसुन काम गर्ने ठाउँ चाहिँ कहाँ हो भन्छ। अब हामीले काम गर्ने ठाउँ मात्रै सोधेपछि भइहाल्यो। यो के हो भने सिम्बुन्जोङ हो। यो साउन्ड बनाउ अथवा स्टाफ नम्बर भने यो हुन्थ्यो, नाम चाहिँ खिमजुसिन भयो। अब यहाँ चाहिँ उही सारामुन यो माथिको मान्छे चाहिँ थाङ्सा भनेको स्वयं होइन, 직원임 भनेको व्यक्तिलाई चाहिँ 증명함 भनेको प्रमाणित गर्ने भनेको छ। त्यसै छुरीको अब यहाँ के छ, 출입 중 भनेको त प्रवेश गरेको अवस्थामा चाहिँ रेकर्ड गर्नुपर्ने व्यक्तिले चाहिँ तलको फोन नम्बरमा फोन गर्नुहुन र नजिकको 유치통 भनेको मेल बक्समा चाहिँ नजुसिकी फारम त हालिदिनु। यो कार्ड चाहिँ कसैले यदि भेट्यो भने चाहिँ त्यसमा हालिदिनु भनेको छ है। भनेपछि काम गर्ने ठाउँ त यही हो नि, सिधा सिधा के त छु हाङ्गुक थेक्पे, छु हाङ्गुक थेक्पे भनेको कोरियाको के अरे थेक्पे भनेको तपाईँको त डेलिभरी गर्ने ठाउँ हाम्रो नेपालको कुरियर हो, कोरियाको कुरियरमा काम गर्छ अरे। हामीले सोधेको चाहिँ के अरे नाम सोधेको छ नि त, भनेपछि के अरे काम कहाँ काम गर्छ भनेको चाहिँ नाम सोधेको होइन, त्यही भएर मिलेन। हाङ्गुक थेक्पे भनेको कहाँ काम गर्छ अरे कोरियन के अरे तपाईँको के भन्छ यसलाई चाहिँ कुरियरमा काम गर्छ, कोरियाको कुरियरमा काम गर्छ। युछिथोङ भनेको चाहिँ कुनै पनि वस्तुहरू हरायो भने मेल बक्समा हाल्ने भन्ने हो, के अरे मेल बक्स, मेल बक्स। अब यो तपाईँ इछन के छ इछन सिबो न्यान भनेको 2025 साल हो त, यो होइन है। ए इछन भनेको त इछन ओ इछन सिबो भनेको 2005 रे, 2015 वर्ष भनेपछि साल होइन, यो मिति सोधायो भने हुन्थ्यो। राइट एन्सर कति भयो अहिले चाहिँ हाम्रो एन्सर कति भयो, 2 को भयो। 10मा एकचोटि हेरौँ, 10ले के भन्छ, 10ले भन्छ थाम सलम्याङ थाहा पछि दिएको वर्णनमा दिएको प्रश्नमा जवाब दिनुहोस्। थाम थाना मुने भनेको दिएको आनिमुन भनेको जानकारी बोर्डको बारेमा सलम्याङ वर्णनबाट मानुन गसुन मिल्ने कुरा चाहिँ मसिमको के हो रे। हामके सँगै इलहान भनेको इलहाल बुनुल भनेको काम गर्ने व्यक्ति, ठुलो व्यक्तिले बुन भन्छ है। खुआप्निदा भनेको खोज्दछु हो, सँगै काम गर्ने व्यक्ति खोज्दछु भन्छ। छावै छु भनेको हाम्रो कम्पनी चाहिँ त्यसो भए हान्याङ खिम्ची एसा भनेको हान्याङ खिम्चीमा, हान्याङ खिम्ची कम्पनीको नाम है, छु भनेको त लिमिटेड भनेको हान्याङ के हो त कम्पनीमा चाहिँ हाम्के सँगै इरहाल बुन भनेको इरहाल फुनुल भनेको काम गर्ने व्यक्ति छसुम्दा खोज्छु, हाम्रो कम्पनीमा काम गर्ने सँगै काम गर्ने व्यक्ति खोज्दछु। ख्याङामी अप्सदो खेन्छन सुम्दा भनेको अनुभूति अथवा के तपाईँको अनुभूति अथवा एक्सपिरियन्स नभए पनि ठिकै छ, यसमा के त अनुभूति नभए पनि ठिकै छ। इल्यान इसाङ भनेको 1 वर्षभन्दा माथि खुन्मु हालसुइको काम गर्न सकिन्छ, 1 वर्षभन्दा पनि माथि के हो त काम गर्न सकिन्छ। फेदाल हालसु इनन भनेको डेलिभरी गर्न सकिने फुनुल व्यक्ति चाहिँ छसुम्दा खोज्छु, डेलिभरी गर्न सक्ने व्यक्ति चाहिँ खोज्ने रे। त्यसो उन्जन म्याङहाम चुम भनेको लाइसेन्स, के अरे लाइसेन्स भन्छ, लाइसेन्स है, लाइसेन्स। त्यसो भए सोजी छ भनेको लाइसेन्स बाहेक अथवा लाइसेन्स भएको मान्छे रे, लाइसेन्स धारक भन्ने हुन्छ, धारण गरेको धारण अथवा लाइसेन्स धारक भनेको लाइसेन्स भएको मान्छे भनेको है, लाइसेन्स वाहक भन्ने ल, लाइसेन्स वाहक अथवा लाइसेन्स भएको मान्छे चाहियो डेलिभरी गर्ने मान्छे। अझै पनि हेरौँ, हाम्के भनेको सँगै इरहाल भनेको काम गर्ने फुनुल व्यक्तिलाई खुवामिदा खोज्दछु, सँगै काम गर्न सक्ने मान्छे खोजेको रहेछ। छाउै भनेको हाम्रो छु भनेको लिमिटेड अथवा कम्पनी चाहिँ हन्याङ खिम्ची हेसा भने हन्याङ खिम्चीमा चाहिँ हाम्के सँगै इरहाल बुनुल भनेको काम गर्ने व्यक्तिलाई छसुम्दा खोज्छु। ख्याङामी अप्सदो खेन्छन सुम्दा अनुभूति अथवा तपाईँको कुनै पनि अनुभव एक्सपिरियन्स नभए पनि ठिकै छ अरे। इल्यान इसाङ भने 1 वर्षभन्दा माथि चाहिँ इलहाल सुइनुन इलहाल सुइको भनेको काम गर्न सक्ने र फेदाल हाल सुइनुन भनेको डेलिभर गर्न सक्ने फुनुल व्यक्तिलाई छासुम्दा खोज्छु, डेलिभरी गर्न सक्ने व्यक्तिलाई खोज्छु। त्यसै उन्जन म्याङम सुङुल सोजी छ भनेको के हो त लाइसेन्स वाहक अथवा तपाईँको ड्राइभिङ लाइसेन्स वाहक अथवा भएको मान्छे हुनुपर्छ अरे। ल एकले भन्छ योरिसरुल खुई भएको सुन्दा कुक मान्छे खोज्दैछ हो त, लाइसेन्स वाहक चाहियो भनेर कुक हो र होइन नि, के हो अरे गाडी ड्राइभ गर्ने मान्छे अथवा के हो त डेलिभरी गर्ने व्यक्ति चाहिँ चाहिएको हो। दुईले भन्छ उन्जनुल हालचुल आराई हामीले ड्राइभ गर्न आउनुपर्छ, ड्राइभ गर्न त आइहाल्छ नि होइन, ड्राइभ गर्न आउनुपर्छ भने त लाइसेन्स वाहक भनेको छ, तैपनि यसको हो जस्तो हामीले यति राख्ने। तिनले एकचोटि हेरौँ, ख्याङरगी इनुन भनेको ख्याङन्याक भनेको अनुभूति अथवा के एक्सपिरियन्स भन्दै भयो, अनुभव, के अरे अनुभव, इनुन भनेको भएको सारामूल मान्छे छतको सिम्दा खोजिरहेको हो। अनुभव भएको मान्छे भनेको कि अनुभव नभए पनि ठिकै छ भने यहाँ हो। ख्याङामी भनेको अनुभव अवसर खेन्छ सुन्दा दरबार हेर्दा है के अरे यो ख्याङामी भनेको अनुभूति, त्यसो अवसर खेन्छ सुन्दा नभए पनि ठिकै छ भनेपछि यसले के भन्छ त अब अनुभूति भएको मान्छे खोजिरहेछ हो त होइन नि, यो मिलेन। चारले भन्छ इल्यानमान भनेको 1 वर्ष मात्रै हाम्के हिलहाल साराम, ल 1 वर्ष मात्रै के अरे 1 वर्ष मात्रै हाम्के सँगै इरहाल भन्ने काम गर्ने सारामल मान्छेलाई खुइबामिदा खोज्दछु। 1 वर्ष मात्रै हो कि 1 वर्षभन्दा माथि गर्न सक्ने भने इल्यान इसाङ भनेको छ नि, के भन्छ इल्यान इसाङ भनेको यति कुराहरूले पनि तपाईँको क्वेसन बिग्रिन सक्छ, इक्जाममा राम्रो हेर्ने। 1 वर्षभन्दा मात्रै माथि भनेको छ कि 1 वर्ष मात्रै भनेको छ यसले त, भनेपछि यो के भयो मिलेन।
त्यसपछि 4 2 मा के छ, उन्जन हालचुल आराई हामीले तपाईँको ड्राइभ गरेर आउनुपर्छ। अब लाइसेन्स भएपछि आउँछ पनि होला, तर ड्राइभ गरेर चाहिँ आउनु पर्यो, अनुभूति भएको भनेको छैन। त्यही भएर राइट एन्सर कति भयो हाम्रो चाहिँ अहिले चाहिँ हुन आयो 2 नम्बर चाहिँ एन्सर चाहिँ हुन आयो। ल त्यसो भए अब 11 हेरौँ। 11 ले भन्छ थम छिर्मुने थप दिएको प्रश्नमा जवाब दिनुहोस्। थम कुराबे त्यहाँ दिएको ग्राफको बारेमा सलम्याङ वर्णनबाट मानुन गसल मिल्ने कुरा मसिमका के हो रे? खुङ्ने यहेङवा भनेको स्वदेशभित्र भ्रमण र हेवे यहेङ भनेको विदेश भ्रमणको यहेङजा भनेको भ्रमणकर्ताको सु भनेको सङ्ख्या के अरे भ्रमणकर्ताको के छ सङ्ख्या भनेको है। ल भ्रमणकर्ताको सङ्ख्या। अझै पनि हेरौँ, यो स्वदेशी भ्रमण अथवा विदेशी भ्रमणको भ्रमणकर्ताको सङ्ख्या रे। हेरौँ सबभन्दा बढी चाहिँ कुनमा रहेछ एकचोटि हेरौँ। सबभन्दा बढी कुनमा रहेछ? 2013मा। कहिले रे? 13मा बढी छ, 1 नम्बर 13, अनि अर्को 14मा 2 नम्बर, अर्को 12मा 3 नम्बर, 11मा 4 नम्बर। खुङ्ने यहेङ अथवा अर्को हेवै यहेङ भनेको स्वदेशी भ्रमण र विदेशी भ्रमण भनेको छ है दुईवटा। ल यो यस्तो यो भएको चाहिँ यस्तो यस्तो धर्छ भएको चाहिँ के भन्दा तपाईँको विदेशी भ्रमण, विदेश भ्रमण गर्ने। अनि यो टिकटिकवाला चाहिँ के अरे स्वदेशी हेर्नु, यस्तोवाला चाहिँ स्वदेशी, यो चाहिँ विदेशी है त। ल हेरौँ एकले के भन्छ हेरौँ। हो एकले भन्छ 2014년보다 2013 सालभन्दा 2014년보다 भनेको 2013 सालमा भन्दा 2014년에 2013 सालमा हेवै यहेङ भनेको विदेश भ्रमण चाहिँ थ मानी खासुम्दा अझ धेरै गयो अरे। 2013मा भन्दा 2014मा चाहिँ विदेश भ्रमण धेरै गयो भन्छ, अझ धेरै गयो अरे। 2013मा भन्दा 2014मा विदेश भ्रमण अझ धेरै गयो भन्छ। विदेश भ्रमण भनेको यस्तो, अब 2013 भन्दा 2014मा बढी गयो भन्छ। हेरौँ त 2013मा भन्दा 2014मा हो त होइन नि, भनेपछि यो के भयो मिलेन, अझ बढी त गएको छैन। अब हेरौँ त्यसो भए अर्को 2मा के भन्छ र, 2ले भन्छ 2012년에 2012 सालमा हैन खुङ्ने यहेङजा भनेको स्वदेशी भ्रमणकर्ता सुगा भनेको सङ्ख्या चाहिँ त्यसो 2011 ए भनेको 2011 सालको थुबे वृद्धा भनेको दोब्बर छ भन्छ। भनेपछि 2012को अन्त के त तपाईँको राष्ट्रभित्र अथवा स्वदेशभित्र भ्रमणकर्ताहरूको सङ्ख्या चाहिँ 2011को भन्दा डबल छ भन्छ। 2011को भन्दा डबल छ। एकचोटि हेरौँ है त, 2011को भन्दा 2012मा डबल छ भन्छ। 2011को स्वदेशी चाहिँ यो हो होइन, खुङ्ने भनेको रे स्वदेशी, स्वदेश चाहिँ अब कति रे 2012को स्वदेशी यो डबल हो त होइन, भनेपछि मिलेन, थुबे भनेको डबल हो। अब अर्को छ खुङ्ने यहेङुल हानुन भनेको के अरे राष्ट्रभित्र अथवा स्वदेशभित्र भ्रमण गर्ने सारामन मान्छे चाहिँ, ल स्वदेशभित्र भ्रमण गर्ने मान्छे चाहिँ हेमादा वर्षैपछि नुरा नागो सिम्दा वृद्धि हुँदैछ भन्छ। ल के भन्छ यो चाहिँ खुङ्ने भनेको त स्वदेशभित्र भ्रमण गर्ने मान्छेहरूको चाहिँ वर्षैपछि वृद्धि हुँदैछ भन्छ। हेरौँ त स्वदेशको पहिला हेरौँ, स्वदेशको चाहिँ यस्तो यस्तो टाइपको चाहिँ स्वदेश रहेछ, यस्तो यस्तो टाइपको चाहिँ विदेश रहेछ। हेरौँ है त, 11 भन्दा 12मा बढ्यो, 12मा भन्दा 13मा, 13मा भन्दा फेरि कति भनेपछि यो पनि मिलेन, 14मा फेरि घट्यो भनेपछि यो पनि के भन्दा मिलेन। अब हेरौँ 2014년에 2013मा हेवै यहेङजा भनेको भ्रमणकर्ता चाहिँ सुगा भनेको सङ्ख्या चाहिँ खुङ्ने यहेङजा बोधा, खुङ्ने भनेको के त अन्तर्राष्ट्रिय के अरे राष्ट्रिय, खुङ्ने भनेको राष्ट्रिय है, हेवै भनेको अन्तर्राष्ट्रिय है। 2013मा चाहिँ अन्तर्राष्ट्रिय के भ्रमणकर्ताको सङ्ख्या चाहिँ त्यति भए के त खुङ्ने यहेङजा बोधा भनेको खुङ्ने भनेको त राष्ट्रिय के भ्रमणकर्ता भन्दा सु बोधा भनेको सङ्ख्याभन्दा थ मान्छ त अझ धेरै छ। हेरौँ है त 2013मा चाहिँ के हो त विदेशी भ्रमण जाने मान्छे चाहिँ दुई हजार के अरे 13मै तपाईँको स्वदेशीभन्दा धेरै छ अरे। हेरौँ त हो यो भन्दा के हो यो चाहिँ बढी छ नि त, भनेपछि राइट एन्सर कुन भयो हाम्रो 4 चाहिँ एन्सर हुन आयो। विदेशमा जाने चाहिँ धेरै रहेछ, स्वदेशमा अलिक कम छ। यसले भने चाहिँ 2013मा चाहिँ के हो त स्वदेशमा भ्रमण गर्नेको सङ्ख्या चाहिँ के अरे विदेशमा भ्रमण गर्नेको सङ्ख्या चाहिँ स्वदेशमा भ्रमण गर्नेको भन्दा धेरै छ। भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ अहिले यो चाहिँ हुन आयो कतिमा 4मा। ल अब यो त सबैलाई थाहा छ, कति सजिलो हेर्नु। ल थाउम छिर्मने थप दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्योजिन यो सङ्केत चाहिँ मुसुन्तो सिमे के को अर्थ हो र के को अर्थ हो त दाहिने जाऊ कि देब्रे जाऊ भने भन्नुहोस् त कुन हो?
एकदम सजिलो, अब केही गाह्रै छैन। अब थुइरो भने यसले पछाडि जानु भन्छ, यसले आफू अगाडि हो, यसले ओइन्चोक्रो भनेको देब्रेतिर, यसले ओरुन्चोक्रो भनेको दाहिनेतिर। कुन रहेछ त्यसो भए हो? ओइन्चोक भनेको देब्रेपट्टि जानुहोस् भनेको नि होइन। ल अब त 13मा, 13ले भन्छ ओरे माने लामो समयमा छिङ्गुवा साथीसँग खाच्छीसँगै थुङसानुले सुन्दा ट्रेकिङ गरे अथवा हाइकिङ गरे। मालगुङ खङ्गिरोल भनेको सफा के अरे, सफा के अरे हावा, मासी म्यान भनेको खायो भने, अब पिउनु भन्नु भने अब हावा खायो भने मासी म्यान छ भने खाँदै, हावा खाँदै साने भनेको पहाडमा डटर छ, खिबुनी आज छ सुन्दा भनेको मुड चाहिँ ज्यादै राम्रो थियो। ओरे माने लामो समयमा छिङ्गुवा साथीसँग खाच्छेसँगै थुङसानुले सुन्दा ट्रेकिङ गरे अथवा पहाड चढे। मालगुन खङ्गिरोल भन्नाले के अरे सफा हावा चाहिँ मासी म्यान्छ खाँदै, पिउँदै भन्नु मिलेन, खाँदै साने पहाडमा डर छ, खिबुनी मुड चाहिँ आज ज्यादै छ सुन्दा राम्रो भयो भन्छ। अब यो खरम्यान हिँड्यो भने, हिँड्यो भनेपछि अब पास्ट टाइममा हिँड्यो भने त भएन है। त्यसो अब जहिले पनि पास्ट टाइममा म्यान उम्यान चाहिँ लागेन है। त्यसो ओरुम्यान उका उक्लियो भने माथि खरुनिका हिँडेकोले, अब के हो त सफा हावा खाँदै पहाडमा हिँडेकोले कि चढेकोले हो, हिँडेकोले मिलेन। त्यसो भए उरुनिका भनेको चढेकोले अथवा उक्लिएकोले, पहाड चाहिँ उक्लिएको भन्नु पऱ्यो। अब सवारी साधन चाहिँ चढ्नु, यो पहाड अथवा सिँढीहरू चाहिँ उक्लिनु भन्ने अर्थ लाग्छ। के हो अरे उक्लिएको रे भनेपछि राइट एन्सर कति भयो हाम्रो अहिले? साबन चाहिँ भयो। ल अब जाउँ 14ले के भन्छ हेरौँ। ल 14ले भन्छ फिङ्खाने खाली ठाउँमा थुरगाल जाने खजाङ अलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई खोरेसिप छान्नुहोस्। अझै भन्नाले हिजो थुङ्नुवा सहकर्मीसँग माल्थाथुम भनेको माल्थाथुमुल भन्नेले के अरे भनाभन चाहिँ हेसुमिदा गरे, अनि बाजा बाजा गरे भन्छ। नेगा भनेको मैले, मन्जा पहिला, मैले पहिला डटर छ। सागवारुल हेयागे सुन्दा भनेको माफी माग्नु पर्नेछ, के अरे माफी माग्नु पर्ने छ। मैले चाहिँ पहिला के गर्नु छ, माफी माग्नु पर्नेछ। अझै भनेको हिजो थोङ्न्योवा सहकर्मीसँग माल्था थुमुले सुन्दा भनाभन गरे। छेका मञ्च मैले पहिला डटर छ सागरल हेयागे सुन्दा भनेको माफी माग्नु पर्नेछ। त्यसो छालबो थेनुन्जी भनेको गल्ती गर्यो कि, के अरे गल्ती गर्यो कि, गल्ती गर्यो कि। त्यसो भए छालमथेत्ताको गल्ती भयो भनेर, गल्ती भयो भनेर। त्यसो भए अब योङसा हेनुन्जी भनेको त माफी गर्यो कि, के अरे माफी गर्यो कि, योङसा यताको माफी गर्यो भनेर, माफी गर्यो भनेर। ल के भन्ने त अब त्यसो भए हिजो सहकर्मीसँग चाहिँ भनाभन गरेँ होइन, त मैले पहिला के भन्ने भन्दा मैले पहिला माफी गरेँ कि भनेर माफी गर्नु परेछ हो त। अब योङसा त मिल्दै मिलेन होइन, माफी माफी हो, माफी भनेर फेरि माफी गर्नुपर्छ भएन। गल्ती गर्यो कि आफूलाई थाहै छैन गल्ती गर्यो कि भन्ने कुरा, गल्ती गर्यो कि भनेर माफी माग्ने। त्यसो गल्ती भयो भनेर के अरे गल्ती भयो भनेर मैले के अरे माफी माग्नु पर्नेछ। मैले त गल्ती भयो साथीहरू, मैले त्यस्तो भन्नु नहुने भनिहालेँ भनेर के हो त माफी माग्ने भनेपछि राइट एन्सर कति भयो? ई भन्नु हुन आयो। ल ल हेरौँ 15मा, 15ले भन्छ थाम खुरुल इल्गो दिएको हरफलाई पढेर मुवासे थेहाङ के को बारेको खुरिन्जी हरफ हो खोरेसिप छान्नुहोस्। हो दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भन्छ। उरी होइसेन हाम्रो कम्पनीमा चाहिँ छिमीका खत्थुन भन्नाले रुचि चाहिँ उस्ता भएको सारामदुरी मान्छेहरू मोया भेला भई वा जम्मा भई हाम्के सँगै फलदमुल हानु भनेको क्रियाकलाप गरिने अथवा खेल खेल्ने। मोइमी भनेको रे तपाईँको टिम अथवा के अरे तपाईँको भेला, एउटा के त के भन्दा टिम भन्दैन हुन्छ है, के अरे यहाँ चाहिँ टिम अथवा समूह भन्दैन भयो, के अरे समूह। समूह यारागे यसमा धेरै प्रकारका छन्, जस्तै टिम हुन्छ नि फुटबल खेल्ने फुटबल टिम, भलिबल खेल्ने भलिबल टिम, धेरैवटा छ अरे। छुक्को मोइम्दो भनेको फुटबलको टिम पनि खुचुङे त्यो मध्ये जुन टिमहरूमध्ये फुटबलको टिम पनि त्यो मध्ये हाना एउटा हो, त्यो टिमहरूमध्ये फुटबल टिम पनि एउटा हो अरे। छनुन भनेको म चाहिँ छिनन्दारे गत महिनामा फन्जाङनिमगा क्याप्टेनजीसँग हाम्के सँगै छुक्कु मोइमे भनेको फुटबल टिममा क्याप्टेनजीको फुटबल टिममा थुरागा सुम्दा प्रवेश गरे, क्याप्टेनजीको टिममा ऊ के त छिर्नुभयो भन्छ।
छुक्कुरुल भनेको फुटबल चाहिँ छोआनुन मन पराउने, फुटबल मन पराउने सारामदुरी मोया मान्छेहरू भेला भई, फुटबल मात्रै मन पराउने मान्छेहरू भेला भई 일요일 아침마다 आइतबार बिहानै पछि 축구를 합니다 फुटबल खेल्छ भन्छ। अझै पनि हेरौँ। 우리 회사는 हाम्रो कम्पनी चाहिँ 취미가 같은 भन्नाले रुचि उस्तै भएका 사람들이 모여 मान्छेहरू भेला भई 함께 सँगै 활동을 하는 भनेको क्रियाकलाप गर्ने अथवा खेल खेल्ने, 모임 भनेको 모임이 भनेको त समूह हो, टिम चाहिँ 여러 개 있습니다 धेरै धेरै प्रकारका छन्। 축구 모임도 भनेको त फुटबलको के हो त टिम पनि 그중에 त्यो मध्ये 하나입니다 एउटा हो, फुटबल टिम मध्ये पनि त्यो मध्ये एउटा हो भन्छ। 저는 म चाहिँ 지난달에 गत महिनामा 반장님과 क्याप्टेनजीसँग 함께 सँगै 축구 모임에 भनेको फुटबल टिममा चाहिँ 들어갔습니다 प्रवेश गरे। 축구를 좋아하는 भनेको फुटबल मन पराउने 사람들이 모여 मान्छेहरू भेला भई 일요일 아침마다 आइतबार बिहानै पछि 축구를 합니다 के हो फुटबल खेल्छु। र के को बारेमा कुरो गर्छ पत्ता लगाउँछ त अब हेरौँ है त। एकले भन्छ याओये भनेको रे वनभोज, के अरे वनभोज पिकनिक, ल वनभोज अथवा के अरे पिकनिक, के भन्छ यसलाई पिकनिक भन्दैन होला, पिकनिक जानु। 송년 भनेको अन्तिम वर्षको पार्टी, ल अन्तिम वर्षको पार्टी, ल अन्तिम वर्षको पार्टी। अर्को वनसुङ होइ भनेको विदाई कार्यक्रम, विदाई कार्यक्रम, विदाई कार्यक्रम, कार्यक्रम विदाई कार्यक्रम। यसले भन्छ थुङ्गोई भनेको एउटा समूह अथवा टिम, समूह अथवा टिम। ल के को बारेमा कुरा गरेको त अब हो धेरैवटा टिमहरू छ भनेको छ नि, उनीहरू पनि एउटा फुटबल टिमको धेरैवटा टिमहरू छ भनेपछि त राइट एन्सर कुन भयो तपाईँको समूह नै हो। भनेपछि कुन भयो समूह, उनीहरू चाहिँ छुक्कु टिम भयो, फुटबल टिम होइन। हो क्याप्टेन जीसँग उहाँ पनि के हो त फुटबल टिममा चाहिँ छिर्नु भयो, त्यही भएर के भयो यो चाहिँ के भयो समूह, के हो त फुटबल टिम। ल 16 हेर अब 16ले भन्छ थङ खुरुलिलको दिएको हरफलाई पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरेसिप्से छान्नुहोस् रे। सुरेगी छुङ्गेछ भनेको फोहोर मध्ये छुङ्गी भनेको कागज, फ्यङ भनेको बोतल, फिनिल भनेको प्लास्टिक, फिनिल भनेको प्लास्टिक है, प्लास्टिक भनेको प्लास्टिक, फिनिल प्लास्टिक भनेको प्लास्टिकहरू, थुङ्गुन आदि चाहिँ थासी फेरि सायोङ हाल सुइनुन भनेको प्रयोग गर्न सकिने सुरेगी भन्दा फोहोर हो। जस्तै फोहोरहरू मध्ये चाहिँ कागज, बोतल, यो प्लास्टिक होइन, प्लास्टिक जस्ता फोहोरहरू चाहिँ फेरि प्रयोग गर्न सकिने फोहोर हो। तसर्थ होइन खुरुमुरो तसर्थ इरन सुरेगी दुरुन यस्तो फोहोरहरू चाहिँ इरन यस्तो खालको सुरेगी थोङ्गे फोहोरको भाँडोमा फरिमेन हानिदिएको फाल्यो भने हुँदैन, जताभावी त्यहाँ फाल्नु भएन क्या, त्यो चाहिँ अलग गरेर राख्नुभयो रिसाइकलिङको लागि। फुल्लिएछ भनेको अलग गरेर छुट्याएर फर्या त फाल्नुपर्छ, अलग गरेर छुट्याएर फाल्नुपर्छ। फुलस के त फुल्ली सुगा हम ए फुल्ली सुगा थोङ भनेको तपाईँको अलग अलग गरेर राख्ने एउटा भाँडोहरू छ है, अलग अलग गरेर राख्ने है। फुल्ली भनेको अलग गर्ने, थोङ्गे भनेको भाँडोमा फोमियान देख्यो भने अतन गसुल फरिल सुइनुन्जी कस्तो खालको फाल्न सकिन्छ त यसमा बोतलको हो कि अथवा प्लास्टिकको हो कि यस्तो यहाँ लेखा हुन्छ अरे। अब बोतल अब सुया इसुम्दा भनेको लेखेको हुन्छ अरे। अब यहाँ बोतल भनेर लेखाएको छ भने बोतल फाल्नु पऱ्यो, प्लास्टिक भनेर लेखाएको छ भने प्लास्टिक फाल्नु पऱ्यो, अनि तपाईँको एउटा कागज भनेर लेखाएको छ भने कागज फाल्नु पऱ्यो। यस्तो कुराहरू चाहिँ यसमा हेऱ्यो भने लेखेको हुन्छ भन्छ। अझै पनि हेरौँ, सुरेगी छुङ्गेछ फोहोर मध्ये छुङ्गी कागज, फ्यङ बोतल, फिनिल भनेको प्लास्टिक हो, प्लास्टिक भनेको प्लास्टिक, थुङ्गुन आदि चाहिँ थासी फेरि सायुङ हाल्छु यिनीहरू प्रयोग गर्न सकिने सुरेगी फोहोर हो। फेरि पनि रिसाइक्लिङमा आउँछ नि यिनीहरू होइन। खुरोमुरो तसर्थ इरान सुरेगी दुलुन यस्तो फोहोरहरू चाहिँ इरान सुरेगी थोङ्गे भनेको यस्तो फोहोरको भाँडोमा जुन जुन लेखेको छ नि, प्लास्टिक भने प्लास्टिक भने होइन, बोतल भने यहाँ फालिदिने होइन, कागज भने यसमा फालिदिने, यस्तै गरी। त्यसमा अब के भनेछ सुरेगी थोङ्गे भनेको फोहोरको भाँडोमा फरिमेन हानिदिएको भनेको खात्थुन भनेको उस्तैमा चाहिँ फाल्यो भने हुँदैन, एउटैमा चाहिँ प्लास्टिक बोतल सबै फाल्यो भने हुँदैन भनेको है। हो तसर्थ यस्तो फोहोरहरू चाहिँ इरान सुरेगी थोङ्गे भनेको जुन हामीले भनेको छ नि एउटैमा फाल्यो भने हुँदैन। फुल्लिएछ भनेको अलग गरेर फर्या भने त छुट्टै छुट्टै फाल्नुपर्छ। फुल्ली सुगा थोङ, फुल्ली सुगा थोङ भनेको त अलग गरेर राख्ने भाँडो, थोङ भनेको भाँडोमा फोमियान हेऱ्यो भने भाँडोमा हेऱ्यो भने अतनगस भनेको कस्तो चिज चाहिँ अथवा कस्तो खालको फरिल सुइनुन्जी फाल्न सकिन्छ। यहाँ सुया सुन्दा लेखेको हुन्छ अरे, यहाँ फोहोर के त प्लास्टिक होइन बोतल यसरी लेखेको हुन्छ अरे भन्छ है। ल के को बारेमा कुरो गरिसकेको छ हेरौँ। 일반 쓰레기 साधारण फोहोर, 대형 쓰레기 ठुलो परिमाणको फोहोर जस्तै फ्रिज, दराज होइन, तपाईँको पलङहरू फाल्यो भने के त 대형 쓰레기 भयो। 음식물 쓰레기 भनेर खाद्य वस्तुको फोहोरहरू भयो। यहाँ खाद्य वस्तुको फोहोरहरू लेखाएको छ कि छैन?
छैन। भनेपछि अब 일반 쓰레기 पनि भनेको छैन, यो त पछि पनि रिसाइक्लिङमा आउने भनेपछि यो मिले त? 일반 मिल्यो? मिलेन। 태양 भनेको तपाईँको फ्रिजहरू, दराजहरू, सेताक्की यिनीहरू फाल्यो तपाईँको 태양 쓰레기मा आउँछ, यो पनि मिलेन। 음식물 쓰레기 भने खाद्य वस्तुको फोहोरहरू यहाँ भनेको छैन, कागज बोतल यिनीहरू भएपछि यो पनि मिलेन। राइट एन्सर के भयो त्यसमा? 재활용 쓰레기 भने पुनः प्रयोगमा आउने फोहोर चाहिँ हो, किनभने यसलाई चाहिँ कागज बोतल प्लास्टिक जाने फोहोरहरू बेग्लै बेग्लै फाल्नुपर्छ। भनेपछि राइट एन्सर कति भयो हाम्रो चाहिँ? अहिले चाहिँ साबुन हुन आयो। ल अब हेरौँ 17ले के भन्छ। 17ले भन्छ 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 विषयसँग 맞는 것을 मिल्ने कुरालाई 고르십시오 छान्नुहोस् भन्छ। 한국의 कोरियाको 결혼식에는 विवाहको पार्टीमा चाहिँ त्यसो 서양식 भनेको पश्चिमी शैलीको है, पश्चिमी शैली हुन्छ नि अहिले होइन, पश्चिम शैलीको 결혼식과 भनेको विवाहको पार्टी अथवा 전통 혼례 भनेको परम्परागत विवाहको 풍습을 भनेको चालचलन 모두 होइन सबै 볼 수 있습니다 देख्न सकिन्छ भन्छ, हेर्न सकिन्छ हो, देख्न सकिन्छ भन्छ। एउटा परम्परागत शैली, एउटा पश्चिम शैलीको, अहिले हाम्रो नेपालमा छ नि त पश्चिम शैलीको होइन। त्यसो वेडिङ ड्रेस रुल भनेको वेडिङ ड्रेस चाहिँ 입고 लगाएर 하는 서양식 भनेको लगाएर गरिने एउटा पश्चिम शैलीको 결혼식이 भनेको विवाहको पार्टी। अहिले पश्चिम शैलीको भने चाहिँ सुट प्यान्ट लगाएर गर्छन्, उनीहरू हनबोक लाउनु पर्थ्यो, पश्चिम शैलीको कपडाहरू लाउँछन् नेपालमा पनि। त्यसो भए के भन्छ 하는 गरिने 서양식 भनेको पश्चिम शैलीको 결혼식이 विवाहको पार्टी 끝나면 सक्यो भने 신랑 भनेको के हो अरे दुलहा, दुलहा 신부는 भनेको दुलही चाहिँ 전통 방식으로 भनेको परम्परागत विधिबाट, परम्परागत तरिकाबाट 신랑의 भनेको के हो त दुलहाको है, दुलहाको 부모님과 प्यारेन्ट्सहरू र 친척들께 इष्टमित्रहरूलाई है, अब केटाको प्यारेन्ट्स र उहाँको इष्टमित्रहरूलाई 인사를 드립니다 अभिवादन गर्छन्। 이것을 यसलाई 폐백이라고 하는데 भनेको फेबेक भनेर भनिन्छ। 이때 यो बेला 신랑 신부는 भनेको 신랑 भनेको दुलहा र 신부는 भनेको दुलही चाहिँ 한복으로 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ त्यसमा 갈아입고 भनेको परिवर्तन गरेर लगाउँछ। अनि 어른들에게 ठुलो बडाहरूलाई त्यसभए 큰 भनेको ठुलो 차를 올립니다 भनेको ठुलो के भनेर ढोक चाहिँ चढाउँछन् भन्छ। हो यो चाहिँ मेन बुझ्नुपर्छ। यो चाहिँ केटीले जुनसुकै अब कोरियाको चाहिँ विवाह गरेको लेडिसले चाहिँ आफ्नो के त दुलहा पक्षको अथवा आफ्नो के त हस्बेन्ड पक्षको बुबा आमा र उसको इष्टमित्रलाई गरिने ढोकलाई चाहिँ फेबेक भनेर भनिन्छ। यो नै के त मुख्य वा प्रमुख मानिन्छ भनेर बुझौँ है। जब दुलहीले आफ्नो के त सासू ससुरा अथवा उहाँको मान्यजनहरूले गरिने ढोकलाई चाहिँ फेबेक भनेर भनिन्छ है। यो कुरा सम्झौँ। अझ हेरौँ 한국의 कोरियाको 결혼식에서 विवाहको पार्टीमा चाहिँ त्यो बेला हनबोक लाउँदैन, कुरो बुझ्नुभयो, लगाउँदैन है। जब ढोक्ने बेलामा जाने बेला मात्रै त्यो लगाउँछ। त्यो बेला चाहिँ पश्चिम शैलीको कपडा भनेपछि तपाईँको जुन तपाईँको विदेशबाट भित्राएको हुन्छ नि, हाम्रो पनि अब सुट प्यान्ट कोट त नेपालको त होइन नि त, नेपालको दौरा सुरुवाल कोट होइन। हो यस्तै गरी कोरियाको यता विवाहको पार्टीमा चाहिँ पश्चिमी शैलीको 결혼식과 भनेको विवाहको पार्टी र 전통 혼례 भनेको परम्परागत अथवा पौराणिक विवाहको 풍습을 भनेको चालचलन चाहिँ रीतिरिवाज चाहिँ 모두 सबै 볼 수 있습니다 देख्न सकिन्छ। वेडिङ ड्रेस भनेको यो चाहिँ विदेशबाट आएको अथवा विदेशीबाट पछि के त हामीले पनि त्यस्तै फेसनको लगाएको वेडिङ ड्रेस चाहिँ 입고 लगाएर 하는 भनेको गरिने अथवा ढोकिने 서양식 भनेको पश्चिमी शैलीको 결혼식이 भनेको विवाहको पार्टी चाहिँ 끝나면 सक्यो भने, विवाहको पार्टी सक्यो भने, पहिले चाहिँ पश्चिम शैलीको कपडा भने त्यो सक्यो भने चाहिँ 신랑 वा 신부는 भनेको दुलहा र दुलही चाहिँ 전통 방식으로 भनेको परम्परागत विधिद्वारा चाहिँ 신랑의 भनेको दुलहाको 부모님과 प्यारेन्ट्स र 친척들께 भनेको इष्टमित्रहरूलाई 인사를 드립니다 अभिवादन गर्छ अथवा ढोक्छन् रे। 이것을 यसलाई 폐백이라고 하는데 भनेको फेबेक भनेर भनिन्छ। 이때 भनेको यो बेला 신랑 신부는 भनेको दुलहा र दुलही चाहिँ 한복으로 भनेको कोरियाको पौराणिक ड्रेस अथवा के अरे परम्परा कपडा चाहिँ 갈아입고 भनेको पहिला लगाएको थियो नि उनीहरूले 서양식को पश्चिम शैलीको, त्यसलाई चेन्ज गरेर लगाएर 어른들께 ठुलो बडालाई 큰 차를 올립니다 भनेको ठुलो ढोक चढाउँछ अथवा त्यो दिनको ढोकलाई चाहिँ मुख्य ढोक मानिन्छ क्या, त्यही भएर ठुलो ढोक चढायो भनेको मुख्य ढोक चाहिँ गर्छन् भनेर भन्नु पऱ्यो है त। त्यसमा अब एकले भन्छ 폐백은 서양식 결혼식 풍습 विधिमा फेबेक भनेको जुन तपाईँको लेडिसले गरिने ढोक चाहिँ, जुन तपाईँको दुलहीले गरिने ढोक चाहिँ पश्चिमी शैलीको विवाहको पार्टीको चालचलन हो। पश्चिमी शैलीको हो कि त्यहाँको हो, उनीहरूको पौराणिक हो भन्नुहोस् त, हो एकले पत्ता लगाउनु है। दुईले भन्छ फेबेकुन भनेको रे के अरे दुलहीले गरिने ढोक चाहिँ 결혼식이 시작하기 전에 विवाहको पार्टी सुरु गर्नुभन्दा अघि हो त। विवाहको पार्टी सुरु गर्नुभन्दा अघि गर्ने कि विवाहको पार्टी सकेपछि चाहिँ हो, विवाहको पार्टी सकेपछि मात्रै हो नि। हेर्नु है ल यहाँ हेरौँ, 서양식 결혼식이 끝나고 나면 सकेपछि मात्रै हो भनेपछि यो के हो त, यो मिलेन, माथि पनि मिलेन, पश्चिम शैलीको ढोक होइन यो त, उनीहरू परम्परागत नै हो।
त्यसपछि तिनले भन्छ फेबेक्ते भनेको दुलाईले ढोक्ने बेलामा सिन्बुनुन दुलाई चाहिँ वेडिङ ड्रेस를 입습니다। जुन तपाईँको ढोक गर्ने बेलामा चाहिँ महिला अथवा के अरे दुलाईले चाहिँ वेडिङ ड्रेस लगाउँछ हो। यहाँ के भनेछ? चेन्ज गरेर लाउँछ भने होइन, हानबोक लगाउँछ भनेछ। यहाँ हेरौँ, हेर्नु है, हेर्नु यहाँबाट के भन्छ फेबेकिराको हामीले होइन, यो गर्ने बेलामा चाहिँ यो बेला सिल्लाङ वा सिन्बु चाहिँ दुईजनाले नै के लगाउँछ, हानबोक चाहिँ चेन्ज गरेर लगाउँछ नि, अनि मात्रै ठुलो बडालाई ठुलो के हो त, ठुलो बडालाई एकदम महत्त्वपूर्ण खालको ढोक गर्ने हो। भनेपछि यो वेडिङ ड्रेस त लगाउँदैन फेबेक गर्ने बेलामा त, खेरोनसिकमा चाहिँ लगाउँछ, विवाहको पार्टीमा चाहिँ लगाउने हो, तर ढोक्ने बेलामा लगाउँदैन। फेबेकको ढोक चाहिँ सिल्लाङ खाजोगेगे भनेको दुलाईको परिवारलाई हानुन गरिने इन्साइमिदा अभिवादन हो। यो दुलाको मम्मी ड्याडी र उसको आफन्त वा इष्टमित्र मानव दुलाको काका काकी ठुलो बाबाहरूलाई पनि गरिने ढोकलाई चाहिँ के भन्छ फेबेक भनेर भनिन्छ। यसले चाहिँ कोरिया मुख्य गरी मानिन्छ। फेबेक भयो भने दुलाईको स्वीकार भयो, नत्र दुलाई स्वीकार होइन है। ल अब जाउँ 18मा। 18ले के भन्छ हेरौँ। 18ले भन्छ थम खुरु लिलको दिएको हरफलाई पढेर नियमको विशेषङ्ग मानुन गसुल मिल्ने कुरालाई खरोसिप्स्यो छान्नुहोस्। ओइगुक इनलक सङ्गम सेन्थानुन विदेशी मजदुर केन्द्र चाहिँ विदेशी मजदुर परामर्श केन्द्र चाहिँ ओइगुकिङ खुल्लो जावा विदेशी मजदुर र साबजु भनेको रोजगारदाता मोदु सबै अथवा दुवैलाई उहान भनेको को लागि 상담 기관입니다 भनेको परामर्श संस्था हो। ओइगुकिङ खुल्लो जरल उहे विदेशी मजदुरको लागि ओइगुको रोदो भनेको विदेशी भाषाबाट पनि 상담을 하고 있습니다 भनेको परामर्श गरिरहेको छ। यो विदेशी मजदुर के अरे परामर्श केन्द्र चाहिँ विदेशी मात्रै नभइकन त्यहाँको मालिक र तपाईँको त्यहाँ रोजगारदाताको लागि एउटा संयुक्त संस्था हो भन्छ। होम पेजी खेसीफाने भनेको होम पेजको सूचना पार्टीमा 상담 내용과 भनेको परामर्शको विषय र 전화번호 फोन नम्बर 시간을 समय। त्यसपछि 남기면 छोड्यो भने 상담사가 भनेको परामर्श जुन दिने मान्छेले चाहिँ 전화를 해서 फोन गरेर 상담을 해준다 भनेको परामर्श गरिदिन्छ। तपाईँले फोन गरेर राख्नु पर्दैन, तपाईँले फोन नम्बर त्यो चाहिँ तपाईँको त्यो पेजमा गएर तपाईँले यति बजेदेखि मलाई चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ भनेर लेखेर राख्यो भने परामर्शदाताले उसको तपाईँको काम सकेपछि तपाईँलाई फोन गरेर परामर्श दिन्छ। 방문해서 भनेको भ्रमण, भेट भ्रमण गरेर 상담을 싶으면 भनेको 상담 भनेको परामर्श गर्न चाहनुहुन्छ भने मिरी अगावै पहिल्यै त्यसपछि 예약을 하고 भनेको बुकिङ गरेर खानुन गसी जाने कुरा स्वास्थ्य राम्रो हुन्छ। यदि तपाईँ प्रत्यक्ष रूपमा त्यहीँ गएर भन्ने हो भने चाहिँ पहिला तपाईँले गर्दा बुकिङ गर्ने, तपाईँले के दिन्छ उनीहरूले यति बजे यति बजे ठ्याक्कै तपाईँ चाहिँ आउनु, म साहुलाई बोलाउँछु भनेर चाहिँ त्यो बेला चाहिँ तपाईँले जाने कुरा राम्रो हुन्छ। तर फोनबाटै गर्ने परामर्श भए उनीहरूले फोनबाट पनि भन्न सकिन्छ होइन। अझ हेरौँ, ओइगुक 인력 지원센터는 विदेशी मजदुर के अरे यो चाहिँ परामर्श केन्द्र, विदेशी मजदुर परामर्श केन्द्र चाहिँ ओइगुक खुल्लो जावा विदेशी मजदुर र साबजु रोजगारदाता मोदु उहान भनेको सबैको लागि अथवा दुवैको लागि 상담 기관 भनेको परामर्शको संस्था हो। ओइगुक इन भनेको विदेशी, खुल्लो उहे विदेशी मजदुरको लागि ओइगुको कोही त विदेशीले त सबै कोरियन आउँदैन नि त होइन, त्यही भएर ओइगुको भनेको विदेशी भाषाबाट पनि 상담을 하고 있습니다 भनेको परामर्श गरिरहेको छ। तपाईँले अब चाइनिज भाषा बोल्नु चाइनिजमै होइन, त्यसरी गर्दा उनीहरूले उल्था गरेको हुन्छ अरे। होम पेज खेसीफाने भनेको होम पेज अथवा वेबसाइटको तपाईँको सूचना पार्टीमा 상담 내용과 भनेको परामर्शको विषय होइन, के को बारेमा लिने हो त परामर्श भनेको विषय र 전화번호 फोन नम्बर। विषय भन्ने यस्तो हो, साहुले अब तलब नदिएको बारेमा हो कि, साहुले कुटपिट गरेको कि, गाली गलौज गरेको कि, कम्पनी चेन्ज गर्न चाहेको कि, यस्तो विषयहरू क्या। अथवा फोन नम्बर, तपाईँको फोन नम्बर 시간을 남기면 समय छोड्यो भने तपाईँले अब मलाई चाहिँ बेलुका 6 बजेपछि मात्र फोन गर्नुहोस्, मेरो 5 बजी सक्छ, म 6 बजी मात्र फ्री हुन्छ भनेर समय छोड्यो भने 상담사가 परामर्शदाताले 전화를 해서 फोन गरेर तपाईँलाई फोन गर्छ समय मिलाएर होइन, 상담을 해준다 भनेको परामर्श गरिदिन्छ। यो भनेको यस्तो यस्तो हो भनेर तपाईँले सरसल्लाह दिन्छ रे। 방문해서 भनेको भेट भ्रमण गरेर 상담을 싶으면 भनेको परामर्श दिन चाहनुहुन्छ भने मिरी पहिला पहिला नै 예약을 하고 बुकिङ गरेर खानुन गसी जाने कुरा स्वास्थ्य राम्रो हुन्छ। यदि होइन मलाई त फोनबाट मात्रै होइन, म त के त प्रत्यक्ष भेटेर कुरो गर्छु भने पहिला के गर्नुभयो तपाईँले बुकिङ गरेर जाने कुरो चाहिँ के हुन्छ अरे राम्रो हुन्छ भन्छ है त। ल त्यसो भए एकले भन्छ फाङमुन 상담원 भनेको भेट भ्रमणको परामर्श चाहिँ 예약 받은 के त फाच्ची भनेको बुकिङ पाएको आनसुम्दा लिँदैन अरे। अझ हेर है, फाङमुन 상담원 भनेको तपाईँको प्रत्यक्ष भेटभाट, फाङमुन भनेको भेटघाट अथवा भेटवार्ताको परामर्श चाहिँ बुकिङ लिँदैन। यो लिँदैन भनेको छ त, लिँदैन भनेको छैन, पहिला नै तपाईँले फिक्स गरेर जाने कुरा राम्रो हुन्छ। यसले के भन्छ भने भेट भ्रमणको परामर्शको बुकिङै लिँदैन, नलिने भन्ने होइन नि, पहिले समय मिलाउने अनि मात्रै तपाईँको बुकिङ गरेपछि जाने भने। तल्लोमा साहब भनेको रोजगारदाता चाहिँ ओइगुक 인력 지원 센터에 भनेको साहब रोजगारदाता चाहिँ ओइगुक 인력 상담 센터를 भनेको विदेशी मजदुर परामर्श केन्द्रलाई इयोङ हाल्छ अप्सन प्रयोग गर्न सकिँदैन अरे। साहब रोजगारदाताले प्रयोग गर्न सकिँदैन त, रोजगारदाताले चाहिँ के त विदेशी मजदुर परामर्श केन्द्र प्रयोग गर्न सकिँदैन हो त। दुईजनालाई भनेको छ हेरौँ, यहाँ के भन्छ उइको खुल्लो र अर्को छ यहाँ सापचो रोजगारदाता हो कि होइन, यी उइको खुल्लो जा अनि के अरे सापचो दुइटैको हो कि होइन, भनेपछि साझा हो, त्यही भएर मिलेन। तिनले भन्छ छन सङ्दामुल फादुरम्यान फोनको परामर्श लिने भने सङ्दाम सहायक परामर्शदातालाई छनहरूले आफ्नो तपाईँले फोन गर्नुपर्छ कि तपाईँले छोड्ने भनेको त मेलमा, तपाईँले मेलमा तपाईँले फोन नम्बरहरू के छोडिराख्यो भने उहाँले फोन गर्छ भने हो, तपाईँले फोन गर्नुपर्ने होइन। होम पेजमा गएर सङ्दामको विषय र के अरे फोन नम्बर छोड्यो भने, समय छोड्यो भने यति बजे मलाई कन्ट्याक्ट गर्न सकिन्छ भनेर छोड्यो भने चाहिँ उहाँले गर्ने हो नि त। यसले भन्छ फोनको परामर्श लिने हो भने परामर्शदातालाई फोन गर्नु हो त, होइन नि। फोनको परामर्श तपाईँले त्यसमा वेबसाइटमा गएर त्यो विषयमा भन्न सकिन्छ भने यो पनि मिलेन। त्यसमा हेरौँ ओइको इल्लक सङ्दाम सेन्थानुन भनेको विदेशी मजदुर परामर्श केन्द्र चाहिँ विदेशी मजदुर परामर्श केन्द्र चाहिँ ओइगुगा भनेको विदेशी, त्यसपछि सबिसल भनेको सेवा, विदेशी भाषाको सेवा चाहिँ छेकौँ खाको क्षमता उपलब्ध गर्दैछ हो। हो विदेशी मजदुर परामर्श केन्द्र चाहिँ विदेशी सेवालाई के त विदेशी भाषा है, ओइगुगा अ भनेको भाषा, कुरो बुझ्नु होला है, अ भनेको भाषा हो। विदेशी मजदुर के अरे विदेशी मजदुर परामर्श केन्द्र चाहिँ विदेशी भाषा चाहिँ सेवा चाहिँ उपलब्ध गराउँदैछ हो कि होइन? हो भनेपछि राइट एन्सर कति छ? सापन हो। विदेशी भाषा पनि दिइरहेको छ उसले भनेको छ नि होइन। त्यही भएर के त यहाँ कहाँनिर छ एकचोटि हेरौँ। हो ओइगुको रोदो भनेको विदेशी भाषामा पनि भनेको रे, विदेशी भाषामा पनि परामर्श चाहिँ गर्न चाहनुहुन्छ भने सकिन्छ भनेपछि राइट एन्सर कति भयो? साबन। ल 19मा के हेरौँ, 19ले भन्छ थम सलमाङ्गे अलमाजुर अवेलल खुरेसिप्स्यो, दिएको वर्णनमा मिल्ने शब्दहरूलाई छान्नुहोस् भनेर भन्छ है। ल त्यसो भए हेरौँ, इनर्जी भनेको त तपाईँको पावर हो अथवा शक्ति भन्दा पनि हुन्छ, इनर्जी भन्दा पनि हुन्छ है। ल शक्ति अथवा के अरे इनर्जी। सुजुनुल नाजुना भनेको सुजुन भनेको के त स्तर, स्तर घट्नु है, नाजुना भनेको घट्ने अथवा तपाईँको शक्तिको स्तर घट्ने कि अरू बेला हुन्थ्यो शक्ति, यो शक्तिको स्तर घट्ने अथवा फान्बोको भनेको तपाईँको दोहोरिने, दोहोरिराख्ने कि खालि बिरामी भएको भए होइन, दोहोरिने के अरे दोहोरिने भन्नु भयो, दोहोरिने। त नोचुले उहे भनेको तपाईँको सङ्क्रमणको कारणले है, दोहोरिने, दोहोरिएको व्यक्ति अथवा अर्को सङ्क्रमणको कारण हुन्छ नि, मान्छेलाई हरेक किसिमको सङ्क्रमणहरू हुन्छ, सङ्क्रमणको कारणले भन्नु भयो, सङ्क्रमणको कारणले है। ल शक्तिको स्तर घट्ने वा है, घट्ने वा शक्तिको स्तर घट्ने वा दोहोरिने, बारम्बार यस्तो कुरा दोहोरिराख्ने। नोसुरे उहे भनेको सङ्क्रमणको कारणले, खाङगाङसाङ भनेको स्वास्थ्यको के अरे अवस्था, नपुन यङहोल भनेको नराम्रो प्रभाव, यङहोल प्रभाव। त्यसै फाल्सिङ हाल्सु यिनीहरू भनेको देखा पर्न सकिने खसुल कुरालाई मारान्दा भनिन्छ। अब के भन्दैछ, के हो त अझै पत्ता लगाउनु त के भनेको छ? इनर्जी भनेको शक्तिको स्तर चाहिँ हिजो अस्ति जति तपाईँ रफ्तारमा काम गर्न सक्नुहुन्थ्यो त्यसको स्तर चाहिँ घट्ने अथवा दोहोरिराख्ने, खालि तपाईँले कहिलेकाहीँ त खालि फेरि त्यस्तै गरी काम गर्न नसक्ने यस्तै दोहोरिराख्ने अथवा सङ्क्रमणको कारणले स्वास्थ्य अवस्थामा नराम्रो प्रभाव चाहिँ देखा पर्न सक्ने कुरा हो भन्छ। अब यस्तो कुरा के भन्छ हेर अब। ल सोमसाङ नानसाङ भनेको त अब श्रवण शक्ति गुम्नु, श्रावण अथवा शून्य शक्ति भन्दैछ है, श्रावण शक्ति गुम्नु हराउनु भन्दैन भयो, गुम्नु भन्दैन भयो। श्रावण शक्ति हराउनु अथवा सुन्न सक्ने कुराहरू हराउँदा तपाईँले यो हुन्छ कि त बारम्बार हेरौँ। अर्को छ ओयाम भन्ज्याङ भनेको प्रदूषणको वातावरण, प्रदूषण वातावरण रे। अर्को फाङ्सासन विकिरण, विकिरण, मन्जी भनेको धुलो रे। ल के हो त त्यसो भए हेरौँ, शक्तिको स्तर घट्ने अथवा के त दोहोरिने र सङ्क्रमणको कारणले चाहिँ के हुन्छ तपाईँको सङ्क्रमण कारणले नराम्रो प्रभाव चाहिँ देखिराख्ने कुरालाई भनिन्छ। भनेपछि धुलो हो त होइन, हो विकिरण चाहिँ हुनसक्छ है। अब हेरौँ, सोमसँग भनेको श्रवण शक्ति गुम्दैमा त्यो तपाईँको पुरै स्तरै शरीरको पुरै त्यो घट्ने पनि होइन, अब प्रदूषणको वातावरण पनि होइन। राइट एन्सर के रहेछ? विकिरण। के रहेछ? विकिरण। फङ्सन विकिरण, रेडिएसनहरू मान्छेको भित्र के त छिरिराख्ने, बेला बेलामा तपाईँले के त विभिन्न किसिमको रोगहरू के त सङ्क्रमण भइराख्ने भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ हाम्रो राइट एन्सर भयो 3 को। ल ल अर्को जाउँ 20मा एकचोटि हेरौँ, 20ले के भन्छ हेरौँ।
यसले भन्छ थाउम सालम्याङ्गे अलमाजुर अविरल मिल्ने, ल थाउम सालम्याङ्गे दिएको बर्डरमा अलमाजुर अविरल मिल्ने शब्दावलीलाई खोरेसी छान्नुहोस्। 회사의 कम्पनीको थान्छे 협약 통해서 भनेको सामूहिक सम्झौता है। ल सामूहिक सम्झौता, सामूहिक सम्झौता थुङ्गेछ आदिबाट छङ्गाया भनेको निश्चित गरेर अथवा तोकेर भनिदिनु भयो होला, के अरे तोकेर वा निश्चित गरेर सिएङहानुन भनेको लागू गर्ने, के अरे लागू गर्ने, तोकेर क्या सरकारले भनेको होइन कि तपाईँ दुईजना बिचमा बसेर अवस्था के त तपाईँहरूको समूह बिचमा बसेर के हो त लागू गर्ने। 휴가 또는 भनेको बिदालाई चाहिँ 휴일 말합니다 बिदा भनेर भनिन्छ। अझ भनेर 회사의 कम्पनीको थान्छे 협약 भनेको सामूहिक रूपमा सम्झौता गर्ने आदिबाट छङ्गाया निश्चित गर्ने, सरकारले होइन कम्पनी र तपाईँको सङ्गठन बिच भएको सम्झौताबाट सिएङहानु लागू गर्ने 휴가 भनेको बिदा 또는 साथै 휴일을 말합니다 बिदा भन्छ। यो चाहिँ सरकारले तोक्यो भने कुरो बुझ्नु होला। त्यसो भए अब हेर फप्चाङ 휴일 सरकारले तोकेको हो भन्छ, हो त होइन, सरकारी होइन। युगुप 휴일 भनेको यो चाहिँ के हो त तलबी बिदा, तलबी बिदा। तपाईँ दुईजना बिचमा समझदारी भएकोमा तलबी पनि हुनसक्छ, बेतलबी पनि हुन्छ, जुनसुकै हुनसक्छ है। त्यही भएर युगुप र मुगुप त चल्दै चल्दैन, किनभने तपाईँको समझदारीमा तलब यति लिने अथवा यति नलिने भने दुईजना बिचमा हुनसक्छ, त्यो सरकारलाई थाहा पनि हुँदैन, त्यो तपाईँको तलब दिनैपर्छ भन्ने पनि हुँदैन, तलब दिनै हुँदैन भन्ने पनि हुँदैन। यो तपाईँ याक्साङ 휴일को कुराहरू कुरो बुझ्नु। त्यसो भए सिधै के भयो, याक्साङ भनेको सम्झौता हो नि त, सरकारले तोक्यो हो त होइन। ल यसरी के त हामीले पनि राम्ररी हेर्नु होला भन्दै आजको लागि यति नै गर्ने। एकचोटि हेरौँ है त, बुझिन्छ। त्यसो भए अहिले कुन भयो 4को। यदि तपाईँहरूले भिडियो बुझेन भने फेरि पनि दोहोऱ्याएर हेर्नु होला भन्दै म तपाईँहरूलाई त मिनिङहरू पनि पुरै टिप्नु र अर्को भिडियो पनि फेरि अपलोड गर्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित ल 고맙습니다।